सुकुम्बासी भनेर मान्छेलाई लगेर दिने। अब 80 मिटर भनेर अहिले मापदण्ड छैन अरे। हिजो अस्ति जन्मेर इन्जिनियर पढेर आएको मान्छे अहिले मापदण्ड लागू गर्दा हुन्छ? कहिले थियो यहाँ इन्जिनियरको? कहिले थियो इन्जिनियरको समय भनेको 30 वर्ष भयो नेपालमा इन्जिनियर आएको, सिए
अमेरिका सहर पट्ट नलगाउन नौटले बनाएको हामीले यहाँ नेवारहरूले
नौटाले बनाएको। अब यो त इन्जिनियरको नक्सा अनुसार छ नि त, भत्काउँदा भइगयो नि, किन यसलाई चाहिँ टालटुल गर्ने? कस्तो बुद्धि हो? जुन जमानामा जुन कानुन आउँछ त्यो कानुन अनुसार जाउँ न। अब आएकोलाई नक्सा पास गरौँ। हिजो अस्ति नक्सा पास भएको छैन भनेर भत्काइदिने मान्छेको घर भनेको के हो? सपना हो। घरको लागि मान्छेले के गरेको हुन्छ?
जिन्दगी नै अर्पाएको हुन्छ नि त।
त्यो सुकुम्बासी टोलमै पनि नि उनीहरूको मन्दिर छ, पुवाट पूजा हुन्छ, उनीहरूका बाबुआमा छन्, सुत्केरी हुन खोजेका पेट भएका महिलाहरू छन्। जोइ जोइ गरेर यता र उता गरेर चाहिँ नि सिङ्गम शैलीमा भत्काइदिने। फोहोर भयो भने बनाइदेऊ घर। राजु पाण्डे भनेर जो अहिले चर्चित भएका छन्, गृहमन्त्री हुने अरे। ल गृहमन्त्री नै हो, गृहमन्त्री भयो भने मलाई पक्रिन्छ होला पहिला, पक्ड। खड्ग प्रसाद ओलीले त नसकेको तिम्रो यसले के सक्छ र मलाई? होइन, म एक्लै काफी छु तिमीहरूसँग भिड्न। त्यसले गर्दाखेरि म के भन्छु भने यो 80 मिटर जुन लगाउने, 60 मिटर लगाउने जुन छ नि, यो गलत छ। यसरी घर भत्काउन दिइँदैन। गरिबहरूलाई सुकुम्बासीमाथि अरू सुकुम्बासी घरबारविहीन बनाउन दिइँदैन। बरु नेपालभरि भएका सुकुम्बासीलाई यो व्यवस्था परिवर्तन भएपछि एकपल्ट सबैलाई बस्ने व्यवस्था गराइन्छ। किनभने हिजो राजा महेन्द्रले पनि 2022 सालमा 22वटा जिल्लामा त्यतिखेर साउदी, कतार, दुबई जाने चलन थिएन, हवाईजहाजै उड्दैन थियो होइन। मुङ्लेन भनेर आसाम, मणिपुर, बर्मा गएका मान्छेलाई बोलाएर 22वटा जिल्लाको सिमानामा भारत र नेपालको बोर्डरमा 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख बिरुवा, भुइँ कटहरको बिरुवा दिएर राजा महेन्द्रले सबैलाई राखेको हो नि त, राखेको।
दिएर दिएकै हो त, दिएकै
त्यो भिजन चाहिँ राजा महेन्द्रमा रहेछ। अहिलेका नि यी ढेँडोहरू, यी बाँदरहरूमा रहन्छ, भत्काउने मात्रै हुन् यिनीहरू। र म एउटा कुरा के भन्छु भने दाइ, अहिलेसम्म बालेन सिटीमा, बालेन सिटी भनेर नाम दिएको छ, बालेन सिटीमा बालेनले एउटा शौचालय बनाएको छ दाइ, सार्वजनिक शौचालय एउटा सार्वजनिक शौचालय बनाएको छ।
छैन, हामीले कुरा उठाउने छैन।
एउटा बिजुलीको पोल 5 लाख पर्ला, त्यो सुनको पोल हो र 16 लाखको बजेट बनाएर खाएको छ। यो ढुङ्गा बिछ्याउनेमा मैले कसरी थाहा पाएँ नि कमिसन छ भनेर। मेरो पनि भूकम्पले त्यो भएर त्यहाँ ढुङ्गा बिछ्याउनु पर्ने थियो, सोध्न जाँदाखेरि भ्याउँदिनँ भनेर भन्यो। किन भनेको नगरपालिकालाई दिन फुर्सद छैन भन्यो। अनि त्यहाँ कुरो बुझ्दै गएँ नि त, म पनि कोट्याउँदै कमिसन आउँछ उनीहरूको टिमै छ भनेर भन्यो क्या। यो ढुङ्गा जति फ्याँकेको छ नि, के यहाँ पहिला ढुङ्गा थिएन?
अनि
बालेन आउनुभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ त। के चाहिँ गरेको छ र? त्यही उसमा रङ लगाइदिएको रहेछ। अनि यहाँ एक दुईजना साथी छन् हाम्रै यहीँ दोकान भएका साथीहरू, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो। बालेनको अगाडि म खम्बा भएर उभिन्छु, खम्बा उभ्भ भाइ, खम्बा खम्बा किन? एरावत हात्तीको तिग्रै भएर उभ्भ, बालेनलाई ड्यासिङ देऊ। तर तिमीहरूले जे ल्याए पनि उभिनेवाला छैन, अब चिज गइसक्यो, सकिसक्यो। र म सम्पूर्ण यो विश्व हिन्दू महासङ्घ के भन्छ नि, यहाँ फेरि कति हो कति धर्म कर्मका कुरा गर्ने, सम्पूर्णलाई यो संस्कृति, यो धर्म, यो देश, यो सबै नागरिक बचाउने अभियानमा जोडिन। र मङ्सिर 7 गते दाइ यो काठमाडौँ उपत्यका बन्द हुन्छ नि होइन दाइ? हुन्छ होइन? मङ्सिर 7 गतेदेखि उता बन्द गर्नुहुन्छ नि तपाईँहरू। हामी शान्तिपूर्ण गर्ने, हामी नभत्काउने, हामीलाई सिंहदरबार भत्काउने हाम्रो चाहना छैन, थिएन, हिजो पनि थिएन। सर्वोच्च अदालत भत्काउने हाम्रो चाहना होइन, ती सम्पदा हो। हनुमान ढोकामा आगो लगाउने हाम्रो होइन, कुमारीको मन्दिरमा आएर आगो लगाउने यिनीहरूले त लगाउँछन् नि फेरि, हो कि होइन? र यो व्यवस्था परिवर्तन गरौँ। गुठीहरूको इज्जत हुनुपर्छ, गुठीहरूलाई त्यही ठाउँमा राख्नुपर्छ, त्यही ठाउँमा हुन त मेरो बाबुबाजेहरू, म आफै मन्दिर बनाएको मान्छे, मेरो बुवाले पनि मन्दिर बनाएको। मैले पूर्वमा पाथिभरा, पाउ पाथिभरा जति माताहरू हुनुहुन्छ नि, तपाईँहरूले ढोग्नुहुन्छ नि, ती सबै मैले दिएको होइन नि, मैले विराजमान गराएका मेरा माताहरूलाई। तपाईँहरूले गएर ढोक्ने मूर्तिहरू ती ठुला ठुला प्रतिमा छन् नि, मैले विराजमान गरेका। यिनीहरूले मन्दिरै बनाएको छैन, यिनीहरूले पार्टी नै बनाएको छैन, पौडै बनाएको छैन, मै लुटेर मात्रै खान जानेको छ। अनि यसलाई भत्काउन मात्रै आउँछ, बनाउन आउँदैन। यी दलहरूले ल्याए। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो सबै कुरा 46 सालदेखिको सबै सम्पत्ति छानबिन गर्ने गरी यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन भएन भने हाम्रो सभ्यता हामी रहँदैनौँ, हामी नेपालीहरू अब रहने स्थिति छैन। यो कुरा बुझ्नुहोस्। गुठी केही पनि केही रहँदैन, यहाँ पशुपतिको मन्दिर पनि रहँदैन, यी सबै भत्काएर खेद्छन्, यहाँबाट भत्काएर खेद्छन्। त्यसले गर्दाखेरि यो त्यो तरिकाले यहाँ रणनीति अनुसार त्यो तरिकाले अघि बढेको छ। र सम्पूर्ण को को खम्बा छन्, को को के के छन्, को को कहाँ कहाँ छन्, को को ढाल गरेर उभिने उभिँदा हुन्छ, तर यिनीहरूलाई अब छेक्नेवाला छैन। किनभने त्यो बाँध फुट्छ नि, बाँध, यो पानीको बाँध फुटे जस्तो होइन, नेपाली जनताको नि
धैर्यको बात
धैर्यको बाँध फुटेको छ। यिनीहरूलाई मङ्सिर 7 गतेदेखि बढाएर लान्छ। मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा तपाईँहरूले के गरिदिनुहोस् भने काठमाडौँवासीले बाहिरबाट आएका मान्छेलाई यसो एक एक चाक खुवाउने व्यवस्था गरिदिनुहोस्, राखिदिनुहोस्। आन्दोलन सफल नभइन्जेलसम्म यो व्यवस्था फ्याँकौँ, यो संविधान फ्याँकौँ, हाम्रो नेपाली कल्चर अनुसारको, नेपाली माटो अनुसारको संविधान बनाउँ, सबै पुरानो ठाउँमा जाउँ। र मलाई अहिले आरोप लाउँदैछन् भारतबाट यस्तो, मलाई भारतको सहयोगै चाहिँदैन, म भारतीय मान्छे नै होइन, मलाई के को भारतको सहयोग चाहिन्छ? म नेपालीको लागि लड्दैछु। उनीहरू जस्तो विदेशको उहाँ गएर होइन युथ काउन्सिलको बारबारा फाउन्डेसनको पैसाले उहाँ तपाईँको चाहिँ सिंहदरबार डराएको, मलाई कसैको सहयोग चाहिँदैन, मलाई नेपालीहरूको सहयोग भयो भने पुग्छ। मलाई भारतको, चाइनाको, अमेरिकाको सहयोग चाहिँदैन। हो, त्यहाँका नेतासँग भेट भयो भने म सिधा ठाडो म भन्छु, तिमीहरूको देश ठुलो होला, हाम्रो देश सानो होला, तर देश भनेको देश हो, तिमीहरूले जे पाए त्यही गर्न पाउँदैनौ भनेर भन्न चाहिँ भन्छु म। तर फोटो खिचेर पनि फेसबुकमा हालिदिन्छु पऱ्यो भने, तर म भाग्नेवाला छैन तपाईँहरूलाई छोडेर। तपाईँहरूकै लागि हो म 7-7 महिना जेल परेको है। अहिले पनि मलाई पक्रिने भन्दैछन् अरे, म ओम प्रकाश अर्यालज्यूलाई के भन्छु भने तपाईँले मलाई खोज्नु पर्दैन, म आफै आउँछु, म आफै आउँछु, बोलाउनुहोस् आउँछु। तर मलाई पक्रेको नतिजा तपाईँहरूले फेरि भोग्नु पर्ला, भोग्नु पर्ला।
बोक्न
तपाईँको पनि परिवार होला नि, सबै थोक होला नि, यो धम्की दिएको होइन। मेरो परिवार जस्तो हो तपाईँको पनि त्यस्तै हो। हामी नेपाल र नेपालीको लागि बोलेका छौँ, यहाँको सब सभ्यता धर्मको लागि बोलेका छौँ। यो भन्दै यो समय दिलाइदिनु भएकोमा खास गरेर दाई मनोज दाई, शैलेश दाई, हाम्रो लिखित श्रेष्ठ दाजुहरू, उमेशजीहरू, सबै सबै दाजुहरूलाई र सम्पूर्णलाई ढोकाटोलवासी, हनुमान ढोकावासी, यो दरबार स्क्वायरवासी सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु।
शैलेश
मैले काहीँ कमी कमजोरी गरेको छ भने क्षमा गरिदिनु होला, तर म मेरो आन्दोलनबाट पछि सर्दिनँ, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद। र अहिले यहाँ थोरै धेरै जे भए पनि भेला हुनुहुने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि नमस्ते भन्न चाहन्छु। नमस्कार। अब मैले त हिजो सुकुम्बासी टोल भनेर भन्थे भूमिविहीनहरूलाई सुकुम्बासी भनेर उपनाम दियो होइन, त्यहाँ गएर मैले अलिकति बोलेको थिएँ, दुर्गा प्रसाईले अराजक बोल्यो, दुर्गा प्रसाई बोल्न नजान्ने भनेर। तर आज पीडा कति रहेछ काठमाडौँवासीको, त्यसमा पनि दाईहरूको, यहाँको खास गरेर यहाँको दाजुभाइहरूको कति पीडा रहेछ। अब सबैजनाले ढेँडोलाई भराइ मात्रै लगाइदिएछ। अहिले त बुझ्यो होला नि मान्छेहरूले, ढेँडोलाई भराइ बुझ्यो होइन, यो बुझ्नु पर्यो। जब पनि म अहिले बिहान कुमारी देवताको दर्शन गर्न आएँ, म योभन्दा अगाडि पनि म यो राजनीति गर्न आएको छैन, यहाँभन्दा पहिलाको कुमारी देवताको पनि मैले दर्शन गरेर गएको थिएँ 2 वर्ष अगाडि। तर कुमारी देवतामाथि जुन अपमान भयो, किनभने राष्ट्रपति पनि परिवर्तन हुँदाखेरि एउटा राष्ट्रपतिलाई राखेर अर्को राष्ट्रपतिलाई सही तरिकाले घरमा पुर्याइन्छ। हिजो अस्ति विद्या भण्डारीलाई सही तरिकाले पुर्याइयो होइन घरमा। अमेरिकाको डोनाल्ड ट्रम्प आउँदाखेरि बाराक ओबामा जाँदाखेरि पनि हेलिकप्टरमा उनीहरू आए, अर्को हेलिकप्टरमा बाराक ओबामाहरू फर्के। भनेपछि कुमारी भगवती आउँदाखेरि उहाँहरूलाई अगाडिबाट ल्याइँदो रहेछ, पुरानोलाई पछाडिको बाटोबाट पठाइँदो रहेछ। 8-8 वर्षसम्म यहाँ बस्दाखेरि धेरै मान्छेहरूले चाहिँ गिफ्ट दिए होलान्, सहयोग गरे होलान्, पुरस्कार दिए होलान्। 8-8 वर्षको चिज यहाँ त राख्ने चलन होइन नि त, त्यो सबै उहाँलाई डोलीमा चढाएर, बग्गीमा चढाएर, गाडीमा चढाएर भव्यसँगले स्वागत गरेर उहाँहरूको देउता पुर्याउनु पर्ने ठाउँमा यहाँ पस्न नदिनु, 10 मिनटलाई गाडी पनि छिराउन नदिनु भनेको नि यो कताको सभ्यता छिर्यो भने पश्चिमाको सभ्यता छिर्यो। कालो चस्माभित्र, कालो दारीभित्र, कालो टोपीभित्र, कालो दौरा सुरुवालभित्र पश्चिमाको सभ्यता छिर्यो। मैले यो त पहिल्यै भनेको थिएँ, बाहिर बाहिर रङ लाउने, बाहिर बाहिर रङ लाउने, रङमा पैसा आउँछ नि त, अनि आफ्ना आफ्ना मान्छेलाई कमिसनमा काम दिने। अघि दाइहरूले भन्नुभयो
हेलो हेलो
कवाडी हटाउने भन्ने, अनि आफ्नो मान्छेलाई ठेक्का दिने, एलइडी लाइट हटाउने भन्ने, आफ्ना मान्छेलाई ठेक्का दिने, बिजुलीको पोल लाउने भन्ने, आफ्ना मान्छेलाई ठेक्का दिने है।
हेलो रे
अब त अहिले मन्त्रीमण्डल बनाउँदा पनि आफ्ना मान्छेहरूलाई ठेक्का दिएको छ, त्यहाँ पैसा नबुझाइ त्यहाँ मन्त्री हुँदैन। हेर्नुहोस् है, यही कुरा आज त सबैले उजागर गर्न थाले, ल्याउन थाले, बाहिर बाहिर ल्याउन थाले नि। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गते मैले गोविन्द केसीलाई जतिखेर टिचिङमा सुताइयो नि मनोज दाई, मैले त्यतिखेरै भनेको गोविन्द केसीलाई सुताएर यहाँ उज्जवल थापा फाउन्डेसनको नाममा उज्जवल थापालाई अध्यक्ष बनाएर, तपाईँको बुझ्नुहोस् है कुरा, उद्धव थापालाई, उज्जवल थापालाई अमेरिकाबाट ल्याएर अध्यक्ष बनाएर विवेकशील पार्टी खोलियो। जान्नेलाई छान्ने भनेर त्यहाँबाट अभियान सुरु गरेर 13 वर्षमा गोविन्द केसीको आन्दोलनबाट गोविन्द केसीलाई सुताएर कतिवटा चिज उत्पत्ति गरियो भन्दाखेरि एउटा बालेनको वरिपरिको झुन्ड विवेकशील साझा पार्टी ड्यामेज भएपछि विवेकशील साझा पार्टीलाई कसले लगो भन्दाखेरि त्यो छ नि अमेरिका, त्यो के अरे त्यो छ नि यो स्टुडेन्ट के काउन्सिल छ नि, काउन्सिल
मिश्रजी ए बाबु फाउन्डेसन
अमेरिकन युथ काउन्सिलमा त्यो गयो विवेकशील साझा पार्टी, विवेकशील पार्टी। त्यस पछाडि त्यसबाट उठेको भनेको बालेन, त्यसबाट उठेको भनेको रासपा है, त्यसबाट आएको भनेको अहिलेको सरकार, एनजिओ सरकार, आइएनजिओ सरकार।
सही हो।
कुरा भन्नुभयो कि अरू दुईटा चिज छ, अहिले म भन्दिनँ। त्यो दुईटा चिजले देश टुक्र्याउँदैछ, त्यसले दुईटा चिजले देश टुक्र्याउँदैछ, देश विभाजनमा लाँदैछ। र आज अस्ति 23 र 24 गते भदौको 23 र 24 गते जुन आन्दोलन भयो काठमाडौँमा, पशुपति भत्काउन खोजेको थियो दाइ, पशुपतिमा आगो लगाउन खोजेको थियो।
हो,
हाम्रो यहाँ बागमती अञ्चलको इन्चार्जको नेतृत्वमा 400 मान्छे हामीले राति नै पठायौँ होइन, त्यो कहाँ छ पर होइन, उसको नेतृत्वमा, उहाँको नेतृत्वमा हामीले मान्छे पठायौँ राति।
यता यता यता
हामीले थाहा पाउने बित्तिकै मैले मेरो पेजमा पनि हालेँ, पशुपति आराध्य देव पशुपतिनाथलाई जोगाउँ है भनेर। म आज के चाहन्छु भन्दाखेरि म हरेक कुमारी भनेको एउटा सम्पदा हो, सभ्यता हो।
सभ्यता
नेवारी समाज भनेको एउटा सभ्यता हो। अघि दाइले भन्नुभयो मल्लहरूले यहाँ जतिखेरसम्म शाक्यहरूले यहाँ राज गरिरहेको थियो त्यतिखेर कसैको घरमा चुलो जलेन भने त्यहाँ गएर सोधेर मात्रै भात खाने राजाहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ बरु कम्युनिस्ट हुनुहुँदो रहेछ क्या। अहिले त सबै दलाल हेर्नुहोस् त। भनेपछि त्यो सभ्यताबाट हुर्केर आएको चिजलाई यसरी ड्यामेज गरिन्छ, ड्यामेज गर्न खोजिन्छ भने यो कदापि पनि अब मान्ने हुँदैन। यो कुरा अहिले आएर नेपाली जनताले राम्रो बुझिसकेको छ र बुझ्नु जरुरी पनि थियो। यहाँ कसले मुख छाड्यो कसले गाली गर्यो भन्ने कुरा होइन, कुरा मुलुकको हो, सभ्यताको हो, धर्मको हो, संस्कृतिको हो, राष्ट्रियताको हो। कुरा त्यो हो। कुरा यहाँ मुख छाड्यो भनेर डाइभर्ट गरेर अहिले मलाई यहाँ रुटिन अफ नेपाल बन्दले के भनेर आएको छ, अनफलो गर्नुपर्छ भनेर हालेको छ है। मैले एकजना मन्त्रीको विषयमा भनेको थिएँ, उहाँले त त्यहाँ 2 करोड त बुझाइसक्नु भएको अरे, मैले सुनेको कुरा। अझै एकजना त्यो टिमको मान्छेलाई 1 करोड रुपियाँ पैसा चाहिँ मन्त्री भएपछि बुझाउने शर्त छ अरे, त्यो पैसा दिएको छ छैन मलाई थाहा छैन भनेपछि अनि उहाँको फोटो मधेसको फोटो हालेर महान बनाइन्छ भनेपछि बब्लु गुप्ताजी कस्तो मान्छे हो भन्ने कुरो हामीलाई थाहा छ होइन भाइ, हामीलाई राम्रो थाहा छ र चित्र आफै बोल्छ।
हामीलाई थाहा छ।
त्यसले गर्दाखेरि यो सोसियल मिडियाबाट र यहाँको जुन समाजले यो राजनीतिक पुराना दलहरूले गरेको अकर्मण्यता कुबुद्धिका कारण जुन सोसियल मिडिया र यहाँका मान्छेले ढेँडोलाई लिस्नो चढाउने काम भयो, यो नै काठमाडौँवासीका लागि, नेपालीहरूको लागि ठुलो दुर्भाग्य भयो।
यो कुरा बुझ्न जरुरी छ, यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म भन्दैछु त, मैले हिजो सुकुम्बासी, जो जुन सुकुम्बासी नै भनौँ, अहिले भूमिविहीन लघुवित्तबाट बिग्रियो होला, सहकारीबाट बिग्रियो होला, ब्याङ्कबाट बिग्रियो होला, घर लिलाम भयो होला, हरेक कुराले राजनीतिक कारणले मान्छेका चाहिँ व्यापार व्यवसाय बिग्रियो। मान्छे कहाँ छ व्यापार व्यवसाय बिग्रेर एकातिर लघुवित्त सहकारी र ब्याङ्कले लिलाम गरेपछि कि फुटपाथमा जान्छ कि खोलाको रेलमा सुकुम्बासी हुनु पर्यो होइन। त्यसले जो भूमिविहीन छ त्यो सुकुम्बासी भयो होइन, उपमा दिएको होइन। ल ठिक छ, त्यो सरकारी जग्गा रहेछ, सहर फोहोर भयो अरे त झुपडपट्टि छ अरे, त बजेट छ त बनाइदेऊ न, घर राम्रो बनाइदेऊ न। मेरो भनाइ त्यही हो, ती गरिबहरूलाई किन खेद्छौ खोलाबाट? गरिबहरूलाई 3-3 आना 4-4 आनामा घर बनाइदेऊ न, एउटा घर बनाइदेऊ, 2 कोठा बाथरुम भएको, अगाडि तुलसीको मोठ बनाइदेऊ, एउटा बिरुवा रोपिदेऊ न। हो कि होइन? हामीले खोजेको सरकार त्यो हो नि त। काठमाडौँबाट हेर्नुहोस्, जब मान्छे व्यवहार बिग्रिन्छ, तब हाम्रो यो क्यामेरा बिग्रियो, अहिले सबै थोक बिग्रियो, हाम्रो केही भएन भने हामीले मकै पोलेर बाटोमा खान्छु भन्न पाइँदैन, पेट पाल्छु भन्न पाइँदैन। सबैजना सोरुममा जान सक्दैन। सोरुममा नबिकेका लुगा ल्याएर 200 ल्याएर 100 रुपियाँमा ल्याएर 200मा बेचेर पेट पाल्ने यहाँ 2 लाख मान्छे थिए काठमाडौँ सिटीमा। आज ती मान्छे खोइ, ती मान्छेको कारण आज काठमाडौँका व्यवसायी सटरहरू धराशय भयो।
धराशय भयो, ढलाशय नै भयो।
जतिखेर त्यतिखेर बोल्नु हुँदैन थियो, जतिखेर यहाँ डोजर लाउन सुरु गरियो, जतिखेर फुटपाथबाट मान्छे खेदियो, जतिखेर मकैका खेराहरू फ्याँकियो, त्यतिखेर मैले मेरो मनले भनेको थियो, एक दिन तिमीहरूलाई बचाउन कसै न कसैको जन्म हुन्छ है भनेर भनेको थियो। एउटा कुरो के छ भने गीतामा के भनेको छ भने यदा यदा धर्मस्य के भनेको छ, मलाई त्यो सबै भन्न त आउँदैन। जब पृथ्वीमा, जब जुन ठाउँमा भ्रष्टाचारहरू बढ्छ, अन्याय अत्याचार बढ्छ, त्यहाँ मेरो कुनै न कुनै रूपमा जन्म भएको हुन्छ, तिनीहरूलाई बचाउन भनेको छ। आज नेपालमा दुर्गा प्रसाईको उत्पत्ति भएको हो। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, दुर्गा प्रसाई डराउँदैन। हिजो मैले त्यहाँ भूमिविहीन टोल सुकुम्बासी टोलमा बोल्दाखेरि सुरक्षा समितिको बैठक बस्यो अरे, दुर्गा प्रसाईलाई पक्रिने भनेर आदेश गयो अरे यतापट्टिबाट। है, मैले के भन्यो भने दुर्गा प्रसाई उ त्यहाँ तल सुखराज शास्त्रीलाई झुन्ड्याएको खरीको बोट त्यहीँ छ, जिउँदैछ, त्यहाँ लगेर झुन्ड्याउ। नेपाल र नेपालीको यो नेपाली सभ्यता धर्म र संस्कृतिको लागि त्यहाँ गएर झुनिन तयार छ। एकपल्ट होइन, हजारपल्ट, हजारपल्ट। म नक्कली मान्छे होइन। म तपाईँलाई एउटा कुरा भन्छु, आज पनि म यो भन्नु पर्यो, मेरो 4 पुस्ता घर नेपालमै छ। मेरो आमा हुनुहुन्छ, अहिले मेरो बुवा त खस्नुभयो, म मेरो परिवार छ, मेरो छोराछोरी छ। मेरो छोरी आफ्नै हस्पिटलमा सेवा गरेर बसेको छ अहिले क्यान्सर हस्पिटलमा। मेरो छोरो आफ्नै हस्पिटलमा मलाई सहयोग गर्छ, यहाँ हिँड्नलाई सहयोग गर्छ। मेरो नातिहरू नेपालमै पढ्छन्, विदेश पढेका छैनन्। अहिलेका देख्नुभयो मन्त्रीहरूका अरूलाई मात्रै भन्थे, सबैका बाहिर छन्।
सबै भयो।
भनेपछि म के चाहन्छु, म एउटा कुरा भन्छु, गुलाबको फुल भनेको के हो? प्रेमको प्रतीक हो। मैले नातिलाई दिएर भ्यालेन्टाइन डे मनाएको थिएँ क्या पोहोरको साल। सबै हजुरबाबुहरूले गुलाबको फुल आफ्नो नातिलाई दिएर प्रेम साटासाट गर्नु। अब हामीले के लेडिजहरूसँग त साट्ने हाम्रो उमेर गयो होइन दाइ?
हो,
हामीले हाम्रो नातिलाई फुल दिएर प्रेम साट्ने हो नि त। भनेपछि हामी प्रेम दिवस मनाउने नातिसँग सबै हजुरबाबुले पाउनु।
प्रेम दिवस।
तपाईँलाई म भन्छु, अक्षता र जबराको अर्थ के हुन्छ? ठुलासँग सानाले आशीर्वाद लिने, त्यो प्रथा पनि गइसक्यो आज। त्यसले यहाँ मोबाइलबाट टिको लगाइदिनु पर्ने विदेशमा बसेकोलाई हामीले संस्कार कहाँ पुर्यायौँ?
हजुर हजुर, हो,
अर्को मखमली फुल र सयपत्री फुलको, यो सयपत्री फुलको के हो, यसको खासियत के हो भन्दाखेरि दाजु र बहिनीको सम्बन्ध हो। तिहारमा बत्ती त बल्यो तर कसैको मन उज्यालो छैन, दियो त बल्यो उज्यालो भयो तर कसैको मन उज्यालो छैन। आज त्यो मखमली फुल र सयपत्री फुल टिपेर बारीका पाटाबाट टिपेर माला गाँसिदिने दिदीबहिनी पनि छैनन्, त्यो माला लगाइदिने दाजुभाइ पनि छैन, सबै विदेश गएका छन्।
लगाउने भाइहरू पनि
यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेका प्रधानमन्त्रीलाई सत्ता भनेको सिंहदरबार र बालुवाटार मात्रै होइन, सत्ता भनेको सम्पूर्ण नेपालीहरूको हो, नेपालीहरूको धरोहर हो। यहाँ बस्ने किसान, मजदुर, सर्वहारा वर्ग, भुइँ मान्छे, उद्योगपति, सबैको सत्ता भनेको कि यो सत्ता हाम्रो हो भनेर सबैलाई फिल हुनु पर्यो, अनि मात्रै देश सही तरिकाले अघि बढ्छ। नत्र भने तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था हाम्रो लागि घाँडो भयो, यो संविधान हाम्रो लागि घाँडो भयो। यदि सक्छौ भने प्रधानमन्त्री फागुन 1 गते 21 गते जुन चुनाव घोषणा गर्नुभएको छ तपाईँले, जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाउँ। मेरो कुरा त्यो हो, जनमत सङ्ग्रहमा जाउँ, तपाईँसँग तागत छ भने त्यो गर्नुहोस् प्रधानमन्त्रीज्यू।